दर्शकवृन्द नमस्कार, नेटपाटि मिडिया हेरिराख्नु भएको छ। म सुमन श्रेष्ठ। यति बेला तपाईँहरूमा एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। यति बेला चोभार क्षेत्रमा छौँ दर्शकवृन्द। यो चोभारबाट बगेर निस्किराखेको पशु के भन्छ बागमती नदी हो। यति बेला यहाँ बागमती नदी अत्याधिक ठुलो भएर बढेको अवस्था छ। हुन त यो अहिले यो हामीले देखाइराखेको अवस्था चाहिँ घटिसकेपछिको अवस्था हो र केही समय अगाडिसम्म यो नदी यो माथिका ढुङ्गाहरू सबै छोपिएको अवस्था थियो। यति बेला बागमती नदीले बडो बितन्डा मचाइरहेको छ। काठमाडौँभित्र पनि बस्तीहरूभित्र पसेर यति बेला सडकहरू अवरुद्ध भएका छन्, बस्तीहरू प्रभावित बनिराखेको अवस्था छ। यो चाहिँ काठमाडौँबाट बगेर उपत्यकातर्फ, उपत्यका बाहिरतर्फ बगिराखेको बागमती नदी हो दर्शकवृन्द। यति बेला हामी चोभार क्षेत्रमा बसेर यो तपाईँहरूलाई यहाँनिर भइराखेको दृश्यहरू देखाइराखेका छौँ। एकदमै ठुलो रूपमा यो नदीहरू बगेर बाहिर गइराखेको छ। आज बिहानदेखि परेको करिब 4-5 घन्टा परेको पानीका कारण बगिराखेको नदी हो। 4-5 घन्टा पानी पर्दै गर्दा काठमाडौँका विभिन्न क्षेत्रहरूमा सडकहरू फुटेको छ, बस्तीहरू तहस नहस भइराखेको छ, एकदमै सडकहरू अवरुद्ध बनिराखेको अवस्था छ। दर्शकवृन्द, हुन त यो अव्यवस्थित सहरीकरणको एउटा परिणाम पनि हुन सक्छ। सरकारले, सम्बन्धित निकायले ध्यान दिनपर्ने आवश्यकता छ। यति बेला यो क्षेत्रमा हामी करिब आधी घन्टादेखि यो नदीलाई, बागमती नदीलाई अवलोकन गरिराखेका छौँ। यो आधी घन्टाभित्रमा विभिन्न घरका सामानहरू, भाँडाहरू, सिलिन्डरहरू बगेर आइराखेको हामीले यो नदीमा देखिराखेका छौँ। त्यसै गरी घरमा पालिएका पशुहरू, कुकुरहरू, घरमा पालिएका बङ्गुरहरू लगायतका विभिन्न घरमा पालिएका पशुहरू पनि यो नदीसँगै, नदीको बहावसँगै बगिराखेको अवस्था देखिराखेका छौँ। यो नदीको एकदमै ठुलो भङ्गालो छ यहाँनिर, त्यहाँबाट बगेर निस्किराखेको छ। यहाँसँगै मन्दिरहरू छ। यो बाढीले, यो ढुङ्गाहरूको कारण चाहिँ सायद त्यो मन्दिरमा प्रभाव परेको छैन। हामी अगाडि पनि तपाईँलाई देखाउँछौँ। यता जाउँ दिदी अलिकति ल। दर्शकवृन्द, यो चाहिँ चोभारको दृश्य हो। यहाँ बडो ठुलो नदी बगिराखेको अवस्था छ। हामी चोभारको यो डाँडामा उभिएर तपाईँहरूलाई यो दृश्य देखाइराखेका छौँ। अत्यन्तै ठुलो नदी यहाँबाट बगेर, यो बागमती नदी हो, यहाँबाट बगेर बाहिर गइराखेको अवस्था छ। यहाँ विभिन्न पशुहरू, मरेका पशुहरू यहाँनिर अड्किराखेका छन्। घरबाट बगाएर ल्याएका घरका भाँडाकुँडा र विभिन्न बोराहरू समेत यहाँ अड्किराखेको अवस्था देखिएको छ। घरपालुवा पशुहरू यहाँ बगिराखेको अवस्था देखिएको छ। अत्यन्तै तीव्र गतिमा यो नदीको बहाव चाहिँ यहाँबाट प्रवाह हुँदै गइराखेको अवस्था छ। यो बाढीका कारण बागमती नदीकै अवस्था, सानो नदी हो, बागमती नदीलाई सानो नदी मानिन्छ, यसले नै यति ठुलो बितन्डा मचाइराखेको छ। काठमाडौँ सहरलाई अस्तव्यस्त बनाइराखेको अवस्था छ। उपत्यका बाहिरका ठुला ठुला नदीहरूले अझ झन् कति बितन्डा मचाइराखेको होला त्यो हामीले कल्पना गर्न सक्छौँ। दर्शकवृन्द, बागमती नदीले तपाईँहरूलाई यति बेला बिहानैदेखि आइराखेका समाचारहरू, फोटोहरू हेरिराख्नु भएको छ भने तपाईँलाई जानकारी हुनुपर्छ, काठमाडौँबाट बगेर निस्कने बागमती नदीले काठमाडौँका सडकहरू अवरुद्ध गरिराखेको अवस्था छ, बाटोहरू अवरुद्ध भइराखेको छ भने काठमाडौँका नदी किनारका बस्तीहरू बसोबासको निम्ति योग्य छैन भन्ने कुरा पुनः एकचोटि प्रमाणित गरेको छ। हुन त लामो समयदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँका बागमती नदी आसपासमा रहेको बस्तीहरूलाई हटाउनको निम्ति ठुलो कोसिस गरिराख्नु भएको थियो, तर यो नमानेर बसिराखेका बस्तीहरूमा यति बेला ठुलो क्षतिहरू भइराखेको छ। सुकुम्बासी बस्तीमा बस्ने व्यक्तिहरूको घरमा रहेका अन्नहरू, खाद्यान्न, लुगा लत्ता कपडा लगायतको दैनिक उपभोग्य सामानहरू समेत नदीले बगाएको छ। त्यसको फलस्वरूप अहिले यो बागमती नदी चोभारबाट बाहिर निस्किने ठाउँमा ती बगेर आएका सामानहरू, ग्यासका सिलिन्डरहरू, घरका भाँडाकुँडाहरू समेत यो नदीमा देखिराखेको अवस्था छ। घरमा पालिएका पशुहरू यहाँ देखिराखेको छ, पन्छीहरू यहाँ देखिराखेको अवस्था छ। दर्शकवृन्द, सचेत रहनुहोला। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, अब यस्ता किसिमका नदी किनारो हुनुहुन्छ भने त विशेष त तपाईँहरू अझ सचेत रहनुहोला, संवेदनशील रहनुहोला। अत्याधिक ठुलो रूपमा यो नदीहरू बढिराखेको छ। हामीले तपाईँलाई यो क्षेत्रबाट देखाइराखेका छौँ, निरन्तर अपडेट दिइरहनेछौँ, कृपया हामीसँग जोडिरहनुहोला। दर्शकवृन्द, यो बागमती नदी हो। यो अत्याधिक ठुलो बहावका साथ बगेर निस्किराखेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ विभिन्न किसिमका भाँडाकुँडाहरू बगिराखेको छ। यहाँ चाहिँ हेर्नुहोस् है त दर्शकवृन्द, यता पारिपट्टि तपाईँलाई देखाउँछु। यो घरमा युज हुने भाँडाहरू यहाँनिर देखिराखिएको छ। यो तीव्र बहावमा तपाईँले निहालेर हेर्न सक्नुभयो भने यहाँ घरमा दैनिक उपभोग्य सामानहरू पनि बगिराखेको अवस्थाहरू देख्न सक्छौँ। यहाँ विभिन्न किसिमका दैनिक उपभोग्य सामानहरू पनि यो नदीको बहावसँगै बढिराखेको अवस्था छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ म्याटहरू यो यहाँनिर जमिराखेको यो पानीको बहाव, यहाँनिर जमिराखेको यो पानीको बहावमा विभिन्न किसिमका पशु चौपायाहरू पनि यहाँनिर अड्किराखेको अवस्था छ। यो बागमती नदीको वितण्डालाई हेर्नको निम्ति, नजिकबाट निहाल्नको निम्ति चोभार आसपासका किर्तिपुर, भैँसेपाटी लगायतका क्षेत्रहरूबाट उपस्थित भएको छ। धेरै मानिसहरू यहाँनिर नजिकबाट नदीलाई निहाल्ने कामहरू पनि गरिराख्नु भएको छ। यसले मचाइराखेको वितण्डाहरूलाई म निहालिराख्नु भएको अवस्था छ। यहाँ वरपर रहेका व्यक्तिहरूले यो भिडियोलाई निहालेर हेर्नुहोला दर्शकवृन्द। काठमाडौँबाट बाहिर नै पशुपतिबाट, पशुपतिभन्दा अझ माथिदेखि सुन्दरी जलदेखि बगेर आएको यो बागमती नदी हो दर्शकवृन्द। यो बागमती नदी किनारमा हामी उभिएर यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। आज बिहानदेखि परिराखेको अविरल वर्षाका कारण आएको बाढी हो। यो घटिसकेको अवस्था छ। यो देखिएका ढुङ्गाहरू केही समय अगाडि हामी यस ठाउँमा पुग्दै गर्दाखेरि यी सबै ढुङ्गाहरू छोपिएको अवस्था थियो बाढीका कारण। तत्काललाई भने यो नदीको जलप्रवाह थोरै भएपछि घटेको अवस्था छ। यो सबै ढुङ्गाहरू छोपिएको अवस्था थियो। अहिले जलसतह भने घटिसकेको अवस्था छ। दर्शकवृन्द, यो उपत्यकाबाट उपत्यका बाहिरतर्फ बगेर जाने बागमती नदी हो। यो चोभारको जुन यो मञ्जुश्री पार्कभन्दा तलको यो खाल्टोमा हामी छौँ। यति बेला यो यहाँ रहेको यो झोलुङ्गे पुलमा रहेर हामीले तपाईँहरूलाई यो दृश्य देखाइराखेका छौँ दर्शकवृन्द। यति बेला तपाईँहरूलाई यो जानकारीको निम्ति यहाँको अवस्था यस्तो छ। यो माथिबाट बगेर आइराखेको पानीको बहाव हो। यो पानी एकदमै उच्च बहावका साथ बगिराखेको अवस्था तपाईँ हामीले देखिराखेका छौँ। यो उच्च बहावका साथ बगिराखेको बागमती नदी यसरी बगेर आएर यसतर्फ गइराखेको छ। यो मुनि देख्न सक्नुहुन्छ पानीको उच्च बहावलाई हामीले यहाँनिर भने अनुमान गर्न सक्छौँ। ढुङ्गामा ठोकिएर यो पानीका बहावहरू माथि उठेका छन्। ठुलो नदी यहाँ देखिएको छ। यो कोशी होइन दर्शकवृन्द, यो बागमती नदी हो। यो चोभारबाट बाहिर निस्कँदै गरेको बागमती नदी हो। यो जुन अवस्था देखिएको छ यो बहाव घटेपछिको दृश्य हो। केही बेर अगाडिसम्म यो देखिएका ढुङ्गाहरू सबै पानीले छोपेको अवस्था थियो। हामी करिब एक घन्टादेखि करिब करिब एक घन्टा हुन लाग्यो हामी यस क्षेत्रमा आएको। बडो उच्च बहावका साथ यो नदी बगिराखेको हामीले देखिराखेका छौँ। धेरै जलसतह घटिसकेको अवस्था छ। यो एक किसिमको समस्या पनि हो। केही समय परेको पानी, लामो समय परेको पानी पनि होइन। यो करिब एक घन्टा मात्र होइन, तर यो करिब 4 घन्टा, 3-4 घन्टा परेको पानीका कारण बनेको बहाव हो यो। काठमाडौँका विभिन्न बस्तीहरूभित्र पानी छिरेको छ भने विभिन्न काठमाडौँका बस्तीहरू अस्तव्यस्त बनेका छन्, सडकहरू तहस नहस भएका छन्, सवारी अवरुद्ध बनेको अवस्था छ। यहाँनिर चोभार आसपासका क्षेत्रहरू, भैँसेपाटी, किर्तिपुर लगायतका मानिसहरू चाहिँ यहाँनिर यो जलसतहको अवलोकन गर्नको निम्ति यस क्षेत्रमा आउनु भएको छ। यहाँनिर लामो सवारीको पार्किङ देख्नुहुन्छ। यहाँ तल मन्दिर छ। मन्दिर नजिकैबाट यो जलसतहलाई अवलोकन गरिराख्नु भएको छ। यहाँ विभिन्न व्यक्तिहरू हामी यहाँबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ दर्शकवृन्द। यो चाहिँ हामी बल्खुबाट बगेर उपत्यका बाहिर जाने बागमती नदी हो। हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यो चोभारबाट देखाइरहेका छौँ दर्शकवृन्द। अत्याधिक ठुलो बाढी र वर्षासँगै आएको बाढीले एक दुई बेला बितन्डा मचाइराखेको अवस्था छ। हामी प्रत्यक्ष रूपमा यस ठाउँबाट करिब एक घन्टादेखि तपाईँहरूसँग जोडिराखेका छौँ। हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ तपाईँले देख्नुभयो भने घरायसी सामानहरू पनि बगेर आइराखेका छन्, हेलमेटहरू र घरमा प्रयोग हुने म्याट्रेसहरू पनि यहाँ बगेर आइराखेको अवस्था हामी देख्न सक्छौँ। विभिन्न पशु चौपायाहरूको यहाँनिर विभिन्न पशु चौपायाहरू, घरमा पालिने पशुहरू बगेर आएको पनि हामीले केही समय अगाडि देखेका थियौँ दर्शकवृन्द। यदि तपाईँहरू यो बर्खाको समयमा नेपालमा कुनै पनि नदी किनारमा हुनुहुन्छ भने कृपया सचेत रहनुहोला, सतर्क रहनुहोला। जलप्रवाहसँगै कति बेला यसले बितन्डा ल्याउँछ यो अहिले भनिहाल्न सकिने अवस्था छैन। धेरै ठुलो मानवीय क्षति हुन सक्छ यदि सतर्कता अपनाइएन भने। कृपया सावधान रहनुहोला र हामीलाई हेर्दै गर्नुहोला दर्शकवृन्द। निरन्तर अपडेटको निम्ति हामीलाई नेटपाटीलाई हेर्दै गर्नुहोला। यो पानीको बहावको तीव्रतालाई तपाईँले यदि देखिराख्नु भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, जुन तीव्रताका साथ यो पानी यहाँ खेपिराखेको छ। बेला बेलामा यो बाढीको समयमा, बर्खाको समयमा यो किसिमको बाढीले धेरै जनधनको क्षतिहरू गरिराखेको हामी समाचारहरू सुन्न पाउँछौँ। केही दिन अगाडि मात्रै पनि त्रिशुली नदीमा दुईवटा बसहरू यस्तै गरी त्रिशुली नदीले बेपत्ता बनाएको थियो। यो चाहिँ बागमती नदी हो दर्शकवृन्द, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
बेला बागमतीको नदीको किनारमा हामी उभिएर अवलोकन गरिराखेका छौँ। अत्याधिक रूपमा यो बाढी बढेको छ। हुन त यो अहिले घटिसकेको, जलसतह घटिसकेको अवस्था हो। केही बेर अगाडिसम्म यता देखाइदिनु होला, यो ढुङ्गाहरू सबै छोपिएको अवस्था थियो र हामी अहिले उभिएको ठाउँहरू पनि जलसतहले छोपेको अवस्था थियो। तर अहिलेको अवस्थामा भने पानी करिब 5-6 फिटभन्दा बढी घटिसकेको अवस्था छ। यो अवस्थामा हामी बेला चोभारमा छौँ। चोभारबाट यो उपत्यका बाहिर बगेर जाने खोला हो। यो हामी यहाँ उभिँदै गर्दा काठमाडौँका धेरै ठाउँहरू जलमग्न बनिराखेको अवस्था छ। काठमाडौँ सहरभित्रका सडकहरू जलमग्न छन्, बस्तीहरू जलमग्न छन्। यति बेला मानिसका घरभित्र पानी परेको अवस्था छ र घरमा पालिएका पशु चौपायाहरूको बिजोग अवस्था, घर परिवारको बिजोग अवस्थाहरू हामीले देखिराखेको अवस्था छ। यति बेला सञ्चार माध्यमहरूमा, हाम्रा विभिन्न सञ्चार माध्यमहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। यति बेला उपत्यकामा सामान्य पानी पर्दै गर्दा पनि केही घन्टा मात्रै पानी परेको थियो। यो हुँदै गर्दा पनि काठमाडौँका बस्तीहरू, सडकहरू अस्तव्यस्त बनेको अवस्था छ। सडक अवरुद्ध भएको छ, सहरका सडकहरू अवरुद्ध भएका छन्, बस्तीहरू प्रभावित भएको छ, सडकहरूमा हिँड्न सकिने अवस्था छैन, बाटोहरू फुटेका छन्। यो किसिमको अवस्था नेपालमा बनिराखेको छ, काठमाडौँमा बनिराखेको छ। यो नदी बगेर जाने जुन स्थानहरू छ त्यस क्षेत्रमा पनि पक्कै पनि जनजीवन प्रभावित हुने अवस्था अहिलेको अवस्थामा बनेको छ। अनुरोध गर्छौँ, यो नदी बागमती नदी बगेर जाने क्षेत्रहरूमा रहेका स्थानीयहरू पनि सचेत सतर्क रहनुहोला। अत्याधिक ठुलो बाढीहरू बगिराखेको छ। हुनसक्छ आज साँझबाट फेरि पुनः पानी पर्खिने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताइराखेको छ। आजसम्मको पानीमा अझ बर्सातमा अझ ठुलो बर्सात हुने सम्भावना बताइराखिएको छ। त्यो हुँदै गर्दाखेरि अहिलेसम्मको पानीले जुन प्रभाव र जुन तहस नहसको अवस्था बनाएको छ त्योभन्दा अझ ठुलो तहस नहसको अवस्था नेपालमा आउन सक्छ। त्यसतर्फ सरकारी निकायले, सम्बन्धित सरकारवालाले र त्यो दुर्घटनामा बस्नेहरूले पनि आफ्नो निम्ति सतर्कता अपनाउनको निम्ति हामी अनुरोध गर्छौँ। यति बेला नेटपाटि मिडिया हेरिराख्नु भएको छ र हामीले तपाईँलाई यति बेला यो चोभार क्षेत्रको अवस्था देखाइराखेका छौँ। अत्याधिक बर्सात छ, यो पानीमा धेरैवटा पशु चौपायाहरू बगिराखेको पनि हामीले देखाइराखेका छौँ। विभिन्न किसिमका घरपालुवा पशुहरू, बाख्राहरू, गहुँहरू, कुकुरहरू पनि बगिराखेका। यो बाढीको चौपायाहरूलाई उपत्यकाबाट निकाल्नको निम्ति यहाँका नदीका स्थानीय चोभारको दृश्य देखाइरहेका छौँ। चोभारबाट उपत्यका बाहिर बगेर जाने खोला।
अवस्था केही समय अगाडि राखेको ठाउँहरू निकै नै अवस्था छ। करिब 2 मिटर जति तल सतहमा देखिरहेको छ। तर पनि नदी किनार आसपास पछाडि आसपासमा अझै के छ ठाउँमा हामी देखाइरहेको छौँ।